महाभारत गाउँपालिकाको पुर्ण विद्युतीकरण कार्यक्रम सम्पन्न भएको र महाभारत गाउँपालिका पुर्ण विद्युतीकरण भएको घोषणा गर्दै
कोही विपन्न छ, मिटर किन्न सक्नुहुन्न, मिटरलाई लगानी गर्न सक्नुहुन्न भने विपन्न भनेर गाउँपालिकाको सिफारिसमा ल्याउनुहोस्, हामी निशुल्क मिटर वितरण गर्नेछौँ।
तपाईहरु सबैको आफ्नो ठाउँबाट सक्रियता पनि चाहिन्छ, भूमिका पनि चाहिन्छ। त्यसो भयो भने आर्थिक सामाजिक दृष्टिले पनि यी क्षेत्रहरूले एउटा विकासको नमुना प्रस्तुत गर्न सक्छन्, विकासको एउटा मोडल दिन सक्छन्। त्यो मोडल निर्माण गर्ने बाटोमा तपाईहरु अगाडि बढ्नुहुनेछ र त्यो तपाईहरुको अभियानमा सरकार सदैव साथमा छ, साथमा रहनेछ। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। अघि अब यति कुरा भइसकेपछि अघि हाम्रो श्रीमान मान्यजीले कोखाजोरको बारेमा कुरा गर्नुभएको छ। मलाई सिन्धुलीका साथीहरूले पनि पटक पटक कोखाजोरको बारेमा राजनजीहरू लगायतले यो बारेमा कुरा गर्नुहुन्छ। महाभारत गाउँपालिकाको पुर्ण विद्युतीकरण घोषणा कार्यक्रम थियो। म यहाँहरू सबैको बीचमा महाभारत गाउँपालिका पूर्ण विद्युती कार्यक्रम पूर्ण विद्युतीकरणको भएको म घोषणा गर्न चाहन्छु र कहीँ पनि तपाईहरुले यहाँ अब बिजुली बलेन, बल्न पाइएन भन्ने कुरा तपाईहरुले महसुस गर्नुपर्ने छैन। जहाँ कहीँ हुन सक्छ, यो प्राविधिक कुरा भएको हुनाले कहीँ एक दुई दिनलाई समस्या आउन सक्छ। तपाईहरुले कहीँ पनि खाली छ भने हामी यो केन्द्रीय लाइनबाट भएको ठाउँ केन्द्रीय लाइनबाटै पुर्याउनेछौँ। नभएको ठाउँमा मिनी ग्रिड, अफ ग्रिड भए पनि, सोलर सिस्टमबाट भए पनि हामी त्यसलाई चाहिँ पूर्णता दिनेछौँ। कहीँ समस्या भयो भने तपाईहरुले पालिका मार्फत जानकारी गराउनुहुनेछ। पालिका मार्फत जानकारी गराउनको लागि म आग्रह पनि तपाईहरुसँग गर्दछु र फेरि पनि महाभारत गाउँपालिकाको पुर्ण विद्युतीकरण कार्यक्रम सम्पन्न भएको र महाभारत गाउँपालिका पुर्ण विद्युतीकरण भएको घोषणा गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
भनेको सानो पूर्वाधार होइन, ठुलो पूर्वाधार हो। हिजो म पनि एउटा गाउँ, रामेछापको एउटा गाउँबाट टुकीमै बालेर, टुकी बालेरै आएको। यो टुकी बालेर पढ्दाखेरि बस्दाखेरिको चाहिँ अनुभव हामीसँग छ र त्यसलाई गाउँ हरेक घरले चाहिँ त्यो टुकी हटाउनुपर्छ र विद्युतमा पढ्न पाउनुपर्छ, चाहिँ विद्युतमा बस्न पाउनुपर्छ भनेर हामी अभियानको रूपमा लागेका छौँ। हिजो तपाईँहरू विद्युत प्राधिकरणमा हामीलाई विद्युतीकरण गरिदिनु पर्यो भनेर आउनुहुन्थ्यो। आज हामी घर घरमा, गाउँ गाउँमा कहाँ विद्युत पुगेको छैन भनेर तपाईँहरूको घरमा घरमा आएका छौँ। त्यो भएको हुनाले यो उल्टो दिशातिर हामी कुनै घर छुटेको छ भने, गोठ छुटेको छ भने विद्युतीकरण गर्नुपर्छ भनेर आएका छौँ। यहाँ पनि हामीले पूर्ण विद्युतीकरण गरिरहँदा, घोषणा गरिरहँदाखेरि यदि कुनै घर छुटेको छ भने तत्काल हाम्रो यहाँ सबैजना हाम्रो शाखाका साथीहरू हुनुहुन्छ, उहाँलाई भन्नुहोला, तत्काल हामी काम गरिदिन्छौँ। कोही विपन्न छ, मिटर किन्न सक्नुहुन्न, मिटरलाई लगानी गर्न सक्नुहुन्न भने विपन्न भनेर गाउँपालिकाको सिफारिसमा ल्याउनुहोस्, हामी निशुल्क मिटर वितरण गर्नेछौँ। सबैलाई हामीले निशुल्क मिटर विपन्नहरूलाई मिटर वितरण गर्ने कार्यक्रम पनि हाम्रो छ। तपाईँहरूले अहिले घोषणा गर्दै गर्दाखेरि मेरो घरमा कुनै घरमा घर बत्ती बलेको छैन, कसरी घोषणा गर्यो भन्ने होला। तपाईँ एक्सेस पुग्यो, अब कुनै ठाउँमा छ भने तपाईँ तत्काल आउनुहोला, जति पैसा लागे पनि हामी विद्युतीकरण गरिदिनेछौँ। म धेरै कुरा राखिनँ। मैले विद्युतको सम्बन्धमा आज हिजो हामीलाई बत्ती नपुगेर लोड सेडिङ गर्नुपर्ने अवस्थामा हामी करिब करिब 100% विद्युतीकरण गर्ने चरणमा पुगेका छौँ। अब हामीले केही विद्युत हामीसँग बर्खामा बढी भएको विद्युत हामी बेच्दैछौँ इन्डियामा, भारतमा र बङ्गलादेशसम्म हामी बेच्दैछौँ। यो हाम्रो लागि एउटा ठुलो सफलता हो। यो हाम्रो चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री लगायत माननीय ऊर्जा मन्त्रीको एउटा नेतृत्वमा अहिले मेरो दोस्रो कार्यकालमा हामीले व्यापक रूपमा विद्युतीय संरचनालाई विस्तार गर्न अगाडि बढेका छौँ। यो हाम्रो अभियानलाई यहाँहरूले सहयोग गरिराख्नु भएको छ र आगामी दिनमा हामी यसरी नै देशव्यापी रूपमा यो विद्युतीकरणको अभियानलाई अगाडि बढाउने र चाँडै नै करिब एक वर्षभित्र हामी घोषणा गर्ने चरणमा छौँ।